Welcome guys, नयाँ नयाँ भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकन थिच्नुहोस्, जसले गर्दा हामीले अपलोड गरेको नयाँ नयाँ भिडियोहरू तपाईले पाउन सक्नुहुनेछ।
नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानल टेक्निकल किरोमा स्वागत छ र म बोल्दैछु जीवन धिताल। आज हामी अलिकति भिन्नै टाइपको टपिकमा छौँ, जुन टपिकमा चाहिँ सजिलोसँग इङ्ग्लिस बोल्न कसरी सिक्ने तपाईले भन्ने बारेमा चाहिँ मैले यो भिडियो बनाएको छु। अब फर्स्टमा हामी सबैलाई थाहा छ इङ्ग्लिस हाम्रो मदर टङ होइन, हाम्रो मातृभाषा होइन, यो हाम्रो सेकेन्डरी ल्याङ्ग्वेज हो। त्यो कारणले गर्दा हामीलाई चाहिँ इङ्ग्लिस बोल्न अलिकति गाह्रो मान्छौँ। तर केही टिप्स र टेक्निक अपनायो भने, केही ट्रिक बुझ्यो भने मजासँग सजिलैसँग तपाईँ इङ्ग्लिस बोल्न सक्नुहुनेछ। इङ्ग्लिसको कारणले गर्दा विभिन्न ठाउँमा प्रब्लम भइरहेको मैले देखेको कारणले गर्दा त्यो प्रब्लमलाई हटाउनलाई चाहिँ तपाईँले इङ्ग्लिसमा प्र्याक्टिस गर्नुपर्ने हुन्छ। केही टिप्सहरू जानेर मात्रै प्र्याक्टिस गर्न सकिन्छ। र मैले चाहिँ तपाईँलाई केही इम्पोर्टेन्स टिप्स जसले चाहिँ तपाईँलाई इजिली इङ्ग्लिस बोल्नमा हेल्प गर्छ भनेर एउटा भिडियो बनाएको छु, ध्यान दिएर सुन्नुहोला। केही प्राइमरी चिजहरू छ, जस्तै भर्ब। अब इङ्ग्लिस जान्नुभन्दा पहिला तपाईँले भर्बको बारेमा बुझ्नुपर्ने हुन्छ। भर्ब भनेको कार्यक्रिया, जसले चाहिँ तपाईँलाई इङ्ग्लिस बोल्ने बेलामा चाहिँ कुन वर्डलाई कहाँनिर युज गर्ने, कुन टेन्समा कुन भर्ब युज गर्ने भन्ने कुराहरू चाहिँ ज्ञान हुनुपर्छ। यो V1 भनेको सिम्पल प्रेजेन्ट टेन्समा युज हुन्छ, V2 भनेको सिम्पल पास्ट टेन्समा, V3 भनेको हाम्रो सबै पर्फेक्ट टेन्समा र V4 भनेको हाम्रो सबै कन्टिन्युस टेन्सहरूमा चाहिँ V4 use हुन्छ। त्यसै गरेर अब हाम्रो V5 चाहिँ कहाँ युज हुन्छ भनेपछि सिम्पल प्रेजेन्ट टेन्समा चाहिँ पुट्स, टेक्स, रन्स टाइपको यस लास्टमा यस जोडेर आउँछ, त्यसलाई चाहिँ हामी V5 भन्छौँ। यति बुझ्नुभयो भने अब हामी टेन्समा जान्छौँ। म चाहिँ तपाईँलाई बेसिक यति चिज कसरी युज गर्ने भन्ने बारेमा भन्दैछु। अब टेन्समा चाहिँ तपाईँको अब टेन्स भनेको सामान्य काल, जसलाई चाहिँ समय जो चाहिँ व्यतीत भइसकेको छ अथवा आउँदैछ, आउनेवाला छ अथवा बितिसकेको समय छ अथवा अहिले चलिरहेको समय छ, जसलाई त्यसलाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ हामीले टेन्स युज गर्छौँ। तपाईँले टेन्स र भर्ब राम्रोसँग बुझ्नुभयो भने तपाईँको इङ्ग्लिस स्पिकिङ मजासँग स्मुथली जान्छ है। तपाईँको स्पिकिङ इन्फ्लुएन्स बढ्छ, तपाईँको कन्फिडेन्स लेभल बढ्छ, ल्याङ्ग्वेज कसरी मिलाउने भन्ने कुरा चाहिँ बढ्छ। त्यसको लागि चाहिँ तपाईँले प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्सको सामान्य कुराहरू म तपाईँलाई यहाँ भन्छु, जसले चाहिँ त्यति टेक्निक तपाईँले युज गर्नुभयो भने मजासँग वर्डहरू बोल्न सक्नुहुन्छ र आफै दिमागमा तपाईँले वर्डहरू एन्सर दिनुको लागि जेनेरेट गर्न सक्नुहुन्छ, सेन्टेन्स जेनेरेट गर्न सक्नुहुन्छ, फर्मुलेट गर्न सक्नुहुन्छ। अब त्यसको लागि हामीले चाहिँ अब पहिला चाहिँ प्रेजेन्ट टेन्सको बारेमा कुरा गर्छौँ। वर्तमान काल, जो समय चाहिँ अहिले हामीले प्रेजेन्ट टेन्सको बारेमा क्वेसन सोध्यो, क्वेसन गर्यो अथवा प्रेजेन्ट टेन्सको बारेमा कुरा गर्नु पर्यो भने हामीले के फर्मुला युज गर्ने, त्यसमा चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको फर्मुला छ, subject plus V1 plus object. यो फर्मुला चाहिँ तपाईँले याद गर्नुभए पनि हुन्छ, एकदम सजिलो हुन्छ है। अब यो कतिखेर युज हुन्छ भने चाहिँ अहिले भर्खर भइरहेको कुराको लागि चाहिँ हामीले सिम्पल प्रेजेन्ट टेन्स युज गर्छौँ है। यसमा चाहिँ अब हेर्नुहोस् है, यहाँनिर example, Gita reads book every day. गीताले हरेक दिन प्रत्येक दिन किताब पढ्छिन्। तपाईँले यसलाई यहाँनिर यो फर्मुलामा दाँजेर हेर्न सक्नुहुन्छ मजासँग। जस्तै Gita read book every day, गीताले हरेक दिन किताब पढ्छिन्। अब यही कुरालाई चाहिँ नेगेटिभ अर्थमा भन्नु पऱ्यो भने Gita does not read book every day भन्नु पऱ्यो। गीताले किताब हरेक दिन किताब पढ्दिनन् भन्नु पऱ्यो। डज नटले चाहिँ नेगेटिभ। यो रिड किन आयो भनेपछि यहाँनिर हाम्रो भर्ब वान छ। मैले अघि भनेको थिएँ तपाईँलाई सिम्पल प्रेजेन्ट टेन्समा V1 use हुन्छ। यति बुझ्नुभयो भने तपाईँले सिम्पल प्रेजेन्ट टेन्सको वर्ड बनाउन सक्नुहुन्छ। अब त्यसै गरी अब क्वेसन सोध्नु पऱ्यो अहिलेको सिम्पल प्रेजेन्ट टेन्सको बारेमा भनेपछि क्वेसन सोध्नु, does Gita read book every day भन्नु पऱ्यो। यहाँ हेर्नुहोस् है, does Gita read book every day. Read किन आयो? हाम्रो अहिलेको कन्टेक्स्ट सिम्पल प्रेजेन्ट टेन्सको बारेमा क्वेसन सोधेको भएर रिड आयो यहाँनिर। यहाँनिर रिड अथवा रिडिङ किन आएन? किनभने हामीले प्रेजेन्ट टेन्समा क्वेसन सोधिरहेको छ नि, त्यो भएर V1 आयो यहाँनिर। त्यो कारणले अब एन्सर दिनलाई यस मात्रै भनेर पुगेन, त्यसको लागि यस सी डज भन्नु पऱ्यो, किनभने हाम्रो क्वेसनको अगाडि डज भनेर सोधेको छ। त्यो भएर हामीले एन्सर दिइसकेपछि यो डजले जोडेपछि एकदम पर्फेक्ट एन्सर मानिन्छ। अथवा छैन भने चाहिँ नो सी डज not भन्नु पऱ्यो।
अह उनले पढ्दिनन् भन्नु पर्यो। अब त्यसै गरी तपाईँको अब प्रेजेन्ट कन्टिन्युस टेन्स, अहिले भइरहेको कुरा को बारेमा चाहिँ कोही कुरा गर्नु पर्यो भने चाहिँ कसरी कुरा गर्ने भनेपछि यो हाम्रो फर्मुला हुन्छ। यो formula subject be V1 ING object, जसमा चाहिँ अब अहिले व्यतीत भइरहेको टाइमको बारेमा कुरा गर्नु पर्यो, जसलाई चाहिँ हामीले V4 use हुन्छ है। यो भनेको V4 अथवा तपाईँले यहाँ नर्मल्ली V4 भन्नुभयो पनि हुन्छ, V1मा आइएनजी थप्नुभयो भने V4 हुन्छ। जस्तै Ram is watching TV now, रामले अहिले टिभी हेरिरहेको छ। यहाँ किन Ram is watch TV now भएन, त्यसले त रिप्रेजेन्ट गरेन, किनभने हाम्रो यो कन्टिन्युस हो नि त। अहिले पनि मैले भात खाइरहेको छु अथवा अहिले पनि म हिँडिरहेको छु, अहिले पनि म बोलिरहेको छु भन्नु पऱ्यो भने चाहिँ V4 use गर्नु पऱ्यो। V4मा जहिले पनि आइएनजी थपिएको हुन्छ। अब यहाँनिर रामले अहिले टिभी हेरिरहेको छ भन्नलाई चाहिँ Ram is watching TV now भन्नु पऱ्यो। रामले अहिले टिभी हेरिरहेको छ। छैन भने Ram is not watching TV now, simply not, does not, पछाडि नट थप्नुभयो भने प्रायः तपाईँको नेगेटिभ सेन्स दिन्छ। यहाँनिर यहाँ पनि V4 नै युज भएको छ। अनि अब क्वेसन सोध्नु पऱ्यो, अहिले के रामले अहिले पनि टिभी हेरिरहेको छ भनेर सोध्नु पऱ्यो भने त्यतिखेर is he watching TV now भन्नु पऱ्यो। किनभने इज भनेको अब क्वेसन सोध्नलाई इजबाट सुरु गर्नुभयो, किनभने तपाईँको यहाँ he Ram भनेको एक्लो व्यक्ति हो नि, त्यो भएर he भनेर आयो। अनि वाचिङ भनेको V4, यहाँनिर भर्ब हो। अनि टिभी now भन्यो भने अहिले टिभी हेरिरहेको छ भन्नु पऱ्यो, छ भने यस he is भन्नु पऱ्यो, किनभने हाम्रो क्वेसन जे जसरी सोधेको छ त्यसलाई चाहिँ यसरी एन्सरमा जोड्नु पऱ्यो है। अनि छैन भने नो he is not भन्नु पऱ्यो, जसले चाहिँ अहिले प्रेजेन्ट कन्टेक्समा कन्टिन्युस भइरहेको कुराको बारेमा चाहिँ क्वेसन एन्सर दिनको लागि चाहिँ यसरी युज गर्नुहुन्छ। अनि त्यसरी प्रेजेन्ट पर्फेक्ट टेन्सको लागि चाहिँ तपाईँले यो तरिका अपनाउन सक्नुहुन्छ, जसको लागि चाहिँ अब हेर्नुहोस् है, Hari has been at home for a month भन्यो, हरि एक महिनाको लागि घरमै छ भन्यो। ह्याज बिनले जहिले पनि भइसकेको कुरा जनाउँछ है। ह्याज बिनले जहिले पनि भइसकेको कुरा व्यतीत गर्छ। जस्तै रिजल्ट ह्याज बिन पब्लिस्ड भन्यो भने रिजल्ट पब्लिस्ड भइसक्यो, तपाईँले रिजल्ट हेर्न सक्नुहुन्छ हैन। The car has been accident, car accident भइसक्यो जस्ता कुराहरूको लागि हामीले यो कुरा भइसक्यो, यो सकिसक्यो, यो काम भइसक्यो भनेर, जस्तै my homework has been finished भन्नु पऱ्यो भने चाहिँ त्यतिखेर मेरो होमवर्क सकिसक्यो भन्ने बताउँछ। अब यहाँ हेर्नुहोस् त, Hari has been at home for a month, Hari एक महिनाको लागि घरमै छ। Hari has not been at home for a month, Hari एक महिनाको लागि घरमा छैन भन्नु पऱ्यो। जहिले पनि भर्बको अगाडि not negative जोड बनाउनुको लागि भर्बको अगाडि नट थप्नुभयो भने नेगेटिभ सेन्स दिन्छ। अब प्रेजेन्ट पर्फेक्ट टेन्सको बारेमा कुरा क्वेसन सोध्नु पऱ्यो। जस्तै यहाँ हेर्नुहोस् है इक्जाम्पलमा, has Hari been at home for a month भन्यो। जस्तै चाहिँ के हरि एक महिनाको लागि घरमै छ त भन्ने कुरा सोध्यो। अब छ भने यस हरि ह्याज भन्नु पऱ्यो, छैन भने नो हरि ह्याज not भन्नु पऱ्यो। अब पास्ट टेन्सको इक्जाम्पलहरू हेर्दैछौँ, जसमा चाहिँ बितिसकेको कुरामा चाहिँ पहिला घटिसकेको घटना, बितिसकेको समयको लागि कसरी बोल्ने, कसरी क्वेसन सोध्ने, कसरी एन्सर दिने भन्ने बारेमा चाहिँ हामी पास्ट टेन्स युज गर्छौँ, जसलाई चाहिँ भूतकाल भनेर हामी बुझ्दछौँ। अब त्यसमा पनि अब सिम्पल पास्ट टेन्स छ, त्यसको फर्मुला भनेको जहिले पनि subject plus V2 plus object हुन्छ। V2 भनेको केही पनि होइन, V1मा इडी थप्नुभयो भने V2 हुन्छ है। अब हेर्नु इक्जाम्पल हेर्नुहोस् यहाँनिर, राम भिजिटेड मी यस्टरडे, रामले हिजो मलाई भेट्यो। किन राम भिजिटेड मी मात्रै भन्नुभए पनि हुन्छ, रामले मलाई भेटिसक्यो, रामले मलाई भेट्यो। अब यस्टरडे अझै यसले राम्रो सेन्स जनाउँछ भन्नको लागि चाहिँ मैले यस्टरडे युज गरेको छु। Ram visited me yesterday, Ram भनेको सब्जेक्ट भयो, भिजिटेड जहिले पनि इडी थप्यो भने भर्ब V2 भयो, अनि मी यस्टरडे जसले चाहिँ अब्जेक्ट रिप्रेजेन्ट गर्छ। अब यही कुरालाई छैन भन्नलाई चाहिँ हाम्रो भर्ब यो हो, भिजिटेड हो, किनभने यो भर्बको अगाडि तपाईँले did not थपिदिनु भयो भने रामले हिजो मलाई भेटेन भन्ने अर्थ दिन्छ। अब क्वेसन सोध्नु पर्यो, के रामले हिजो तिमीलाई भेट्यो, अथवा हिजो तिमी स्कुल गयौ, हिजो तिमी कलेज गयौ, अथवा हिजो तिमीले यो काम गर्यौ भनेर सोध्ने बेला जहिले पनि सिम्पल पास्ट टेन्स युज हुन्छ। जसको क्वेसनमा चाहिँ अब हेर्नुहोस्, did Ram visit you yesterday, did Ram visit you yesterday भन्यो, के तिमीले के रामले हिजो तिमीलाई भेट्यो भनेर सोध्नु पर्यो। त्यो केसमा चाहिँ यो हामीले यस he did अथवा नो he did not भन्नु पर्यो। जस्तै अब did Ram visit you yesterday किन भन्यो भनेपछि जहिले पनि हिजो भइसकेको कुरा, यो त हिजो भयो कि भएन भनेर सोधेको छ नि, त्यो भएर जहिले पनि पास्ट टेन्समा क्वेसन सोध्ने बेला V1 use गर्नुपर्छ, भर्ब वान, जसले चाहिँ पास्ट टेन्सको क्वेसन रिप्रेजेन्ट गर्छ। त्यसै गरी अब हामी पास्ट कन्टिन्युस टेन्स, जसमा चाहिँ पहिला यो बितिसकेको समयमा मैले यो काम गरिरहेको थिएँ भन्न रिप्रेजेन्ट गर्नको लागि चाहिँ पास्ट कन्टिन्युस टेन्स युज हुन्छ। जस्तै मैले पढिरहेको थिएँ त्यतिखेरै भूकम्प आयो होइन, अथवा मैले पढिरहेको थिएँ बत्ती गयो, मैले कम्प्युटर चलाउँदै थिएँ चार्जै सकियो। कन्टिन्युस पास्ट बितिसकेको समयमा कन्टिन्युस भइरहेको टाइम कामको लागि चाहिँ हामीले पास्ट कन्टिन्युस टेन्स युज गर्छ, जसको फर्मुला चाहिँ subject plus to be was were plus V4 plus object हुन्छ। अब यसको लागि चाहिँ तपाईँले इक्जाम्पल हेर्न सक्नुहुन्छ। जस्तै she was sleeping when I came भयो, she was sleeping when I came, म आउँदा उनी सुतिरहेकी थिइन्, यसरी रिप्रेजेन्ट गर्छ। स्लिपिङ किन युज भयो यहाँनिर? किनभने हाम्रो फर्मुलामा V4 छ। पास्ट टेन्समा क्वेसन सोध्ने बेला वर्ड बनाउनु बेला जहिले पनि V4 use गर्नुपर्छ, भर्ब चाहिँ, यो पनि ख्याल गर्नु होला। सी वाज, वाज किन आयो? किनभने यहाँनिर हाम्रो पहिला भइसकेको बितिसकेको टाइमको लागि वाज अथवा वेयर हामीले युज गर्छौँ, जो चाहिँ सिङ्गुलर छ कि प्लुरल छ त्योमा डिपेन्ड गर्छ। सिङ्गुलर छ भने वाज युज गर्नुहोस्, प्लुरल छ भने वेयर युज गर्नुहोस् है। सी भनेको एउटा, उनी भनेको एउटा मात्रै चिज हो, त्यो कारणले हामीले वाज युज गऱ्यौँ। यही ठाउँमा दे हुन्थ्यो भने हामीले यहाँ वेयर युज गर्थ्यौँ, किनभने दे भनेको धेरैहरू हो, त्यो भएर हामीले यहाँ वेयर युज गर्थ्यौँ। अहिले हामीसँग सी मात्रै रिप्रेजेन्ट गर्नु छ, त्यो भएर हामीले वाज युज गऱ्यौँ। धेरै छ भने वेयर, सिङ्गल छ भने was. Sleeping when I came, म आउँदा उनी सुतिरहेको थिइन् भन्यो। अब यही कुरालाई अब तपाईँको हाम्रो स्लिपिङ भनेको के हो? भर्ब हो। भर्बको अगाडि not was not थपिदिनुहोस्, नेगेटिभ बन्यो। She was not sleeping when I came, सजिलैसँग। अब पास्ट कन्टिन्युस टेन्समा क्वेसन सोध्नु पर्यो होइन, त्यसको लागि चाहिँ अब यो एक्जाम्पल हेर्नुहोस् है। Was she sleeping when you came भन्यो। Was she sleeping when you came, के तिमी आउँदा उनी सुतिरहेकी थिइन् भनेर सोध्नु पर्यो। अथवा के तिमीले भात खाँदा भूकम्प गयो, अथवा के तिमीले पढ्दाखेरि उनीहरूले डिस्टर्ब गरिरहेका थिए, लाइक यस्ता कुराहरूको लागि चाहिँ तपाईँले पास्ट कन्टिन्युस टेन्स युज गर्न सक्नुहुन्छ, जसमा चाहिँ वाज सी किन आयो, किनभने हाम्रो पास्टमा जहिले पनि वाज युज हुन्छ अथवा वेयर युज हुन्छ, त्यो चाहिँ हाम्रो नाउनमा डिपेन्ड गर्छ। She sleeping when you came, yes she was भन्नु पऱ्यो यदि छ भने, यदि छैन भने नो she was not भन्नु पऱ्यो। त्यसै गरी अब हामी पास्ट पर्फेक्ट टेन्समा चाहिँ यो फर्मुला युज गर्नु सक्नुहुन्छ, जसको लागि सब्जेक्ट ह्याड V3 object छ। अब इक्जाम्पल हेर्नुहोस्, he had gone to school भन्यो। He had gone to school, ऊ स्कुल गइसकेको थियो अथवा यो काम भइसकेको थियो, मैले भात खाइसकेको थिएँ, म सुतिसकेको थिएँ, जसले चाहिँ तपाईँले बितिसकेको समयमा त्यो काम गरिसक्नु भएको थियो भनेर जनाउनको लागि चाहिँ पास्ट पर्फेक्ट टेन्स युज हुन्छ है। अब हेर्नुहोस् त, he had gone to school भन्यो, ऊ स्कुल गइसकेको थियो, अथवा he had gone to home, ऊ घर गइरहेको थियो, अथवा she had gone to school, उनी स्कुल गइरहेकी थिइन् भनेर। त्यसै गरी अब क्वेसन सोध्नको लागि चाहिँ पास्ट टेन्सको पास्ट पर्फेक्ट टेन्समा क्वेसन सोध्नको लागि तपाईँले कसरी क्वेसन सोध्ने भन्नको लागि चाहिँ अब के गर्नु पर्यो भनेपछि had he gone to school भन्नु पर्यो। के ऊ स्कुल गइसकेको थियो? Had she gone to home, के उनी घर गइसकेकी थिइन्, होइन? यही टाइपले तपाईँले यो स्ट्यान्डर्ड फलो गरेर मजासँग बनाउन सक्नुहुन्छ। अब एन्सर दिनलाई यस he had भन्नु पर्यो, छैन भने नो he had not भन्नु पर्यो। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। अब यसै गरी अब हामी पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सको लागि हेर्छौँ, जसले चाहिँ तपाईँको बितिसकेको टाइममा चाहिँ काम भइरहेको भन्ने रिप्रेजेन्ट गर्छ। त्यसको लागि चाहिँ हाम्रो formula subject had been V4 object छ। अनि तपाईँले म के कुरा सजेस्ट गर्न चाहन्छु भने यसो फर्मुला याद गर्नुभयो भने तपाईँलाई वर्ड बनाउन सजिलो हुन्छ। अब हेर्नुहोस् है, यहाँनिर he had बिनले living in KTM about 2 years. ऊ काठमाडौँमा 2 वर्ष अघिदेखि बस्दै थियो भनेर रिप्रेजेन्ट गर्नु पर्यो। त्यो केसमा चाहिँ हामीले यो फर्मुला युज गर्न सक्छौँ। अब त्यसै गरी हामी अब यहाँ हेर्नुहोस् त, यही कुरालाई चाहिँ नेगेटिभमा भन्नु पर्यो, he had not been living भन्नु पर्यो। किनभने चाहिँ लिभिङ हाम्रो V4 हो, भर्ब हो, जसको अगाडि हामीले नट थप्यौँ भने नेगेटिभ सेन्स भन्छ। अब क्वेसन सोध्नको लागि चाहिँ had he been living in KTM about 2 years भन्नु पर्यो। ह्याड हाम्रो पास्ट पर्फेक्ट कन्टिन्युस टेन्समा चाहिँ हामीले ह्याड युज गर्छौँ, जसको लागि चाहिँ हामीले यो फर्मुला राख्नुपर्ने हुन्छ, जसले तपाईँको बितिसकेको टाइममा भइरहेको कामको लागि चाहिँ यो रिप्रेजेन्ट गर्छ। अब त्यसै गरी अब हाम्रो फ्युचर टेन्स, जसले चाहिँ भविष्यमा आउने समयको लागि चाहिँ कुरा गर्नु पर्यो अथवा क्वेसन सोध्नु पर्यो भनेपछि हामीले फ्युचर टेन्स युज गर्छौँ, जसमा चाहिँ सिम्पल फ्युचर टेन्सको फर्मुला भनेको subject plus will shall plus V1 plus object हुन्छ। जहिले पनि यो फर्मुला स्ट्यान्डर्ड याद गर्नुहोला। अब यसको इक्जाम्पलमा हेर्नुहोस् त, सब्जेक्ट भनेको राम, will स्यालमा will हामीले युज गऱ्यौँ, किन? राम भनेको नाउन, सिङ्गुलर नाउन हो नि त, त्यो भएर हामीले will use गऱ्यौँ। इट किन आयो यहाँ, इटिङ किन आएन? किनभने V1 use हुन्छ नि त भविष्यमा। जहिले पनि फ्युचर टेन्समा भविष्यमा आउने समयको लागि हामीले V1 use गर्छौँ है। त्यसले चाहिँ इट मोमो भनेको अब्जेक्ट, रामले मोमो खानेछ, अथवा I will make, मैले बनाउनेछु, अथवा I will travel, मैले यात्रा गर्नेछु, अथवा I will be there, म त्यहाँ हुनेछु, अथवा I will come there, म त्यहाँ आउनेछु। यस्ता यस्तै केसको लागि चाहिँ तपाईँले सिम्पल फ्युचर टेन्स युज गर्न सक्नुहुन्छ। अब तपाईँको यहाँनिर इट भनेको भर्ब हो, यसको अगाडि नट थप्नुभयो भने नेगेटिभ सेन्स भन्छ। Ram will not eat momo. जहिले पनि भर्बको अगाडि नट थप्नुभयो भने नेगेटिभ सेन्स दिन्छ। अब क्वेसन सोध्नु पर्यो, भविष्यमा अब तिमी के गर्नेछौ, अथवा अब तपाईँ इन्टरभ्यूमा जानुभयो, तपाईँले भविष्यमा के गर्ने प्लान बनाउनु भएको छ, अथवा तपाईँ विदेश जाँदै हुनुहुन्छ, त्यतिखेर इन्टरभ्यू दिनुपर्ने भयो, भविष्यमा तपाईँ पछि फर्केर आउनुहुन्छ कि नै, भविष्यको कुरा क्वेसन सोध्ने बेला, एन्सर दिने बेला चाहिँ हामीले जहिले पनि यो स्ट्यान्डर्ड फलो गर्नुपर्छ। Will Ram eat momo, के रामले मोमो खानेछ, अथवा will you work, तिमीले काम गर्नेछौ, अथवा will you be there, तिमी त्यहाँ हुनेछौ भनेर यो केसले चाहिँ पास्ट फ्युचर टेन्सको बारेमा चाहिँ क्वेसन बनाउन र सोध्न, एन्सर दिन सक्नुहुन्छ। अब एन्सर दिनको लागि चाहिँ यस he will भन्नु पर्यो, अँ म गर्नेछु। यसले चाहिँ नो he will not, अथवा उसले गर्छ गर्दैन भनेर चेक गर्न, एन्सर दिनको लागि चाहिँ हामीले यो फर्मुला युज गर्नुपर्छ। अब फ्युचरमा मैले यो गरिरहेको हुनेछु, अथवा तपाईँले कल्पना गर्नुहुन्छ नि कहिलेकाहीँ फ्युचरमा मैले घर किनिरहेको हुनेछु, गाडी चलाइरहेको हुनेछु, गीत गाइरहेको हुनेछु, पढिरहेको हुनेछु, यस्ता यस्तै कुराको लागि चाहिँ हामीले फ्युचर कन्टिन्युस टेन्स युज गर्छौँ। कन्टिन्युस आउने बित्तिकै जहिले पनि हाम्रो V4 use हुन्छ। V4 भनेको जहिले पनि V1मा आइएनजी थपेको हो, त्यो कुरा याद गर्नुहोला। अब हेर्नुहोस् त, I will be watching a drama, म एउटा नाटक हेर्दै हुनेछु होइन, अथवा I will be eating rice, म भात खाँदै हुनेछु, अथवा I will be travelling to home, म घर गइरहेको हुनेछु, यस्ता यस्तै कुराको लागि, अथवा I will be building my house, मैले मेरो घर बनाइरहेको हुनेछु। यस्ता केसहरूको लागि चाहिँ हामीले फ्युचर कन्टिन्युस टेन्स युज गर्नुपर्ने हुन्छ। अब त्यसै गरी क्वेसन नेगेटिभ सेन्सको लागि जहिले पनि अब हेर्नुहोस् त, वाचिङ भनेको हाम्रो भर्ब हो, यसको अगाडि नट थपिदिनुहोस्। अब यहाँनिर नट भयो भने नेगेटिभ सेन्स दिन्छ। I will not be watching a drama, मैले ड्रामा हेरिरहेको हुने छैन। क्वेसन सोध्नु पऱ्यो फ्युचर कन्टिन्युस टेन्सको बारेमा, त्यसको लागि चाहिँ will you be watching a drama भन्नु पऱ्यो, के तिमीले ड्रामा हेरिरहेको हुनेछौ, अथवा will you be travelling to your home, के तिमी तिम्रो घर गइरहेको हुनेछौ भनेर सोध्नु पऱ्यो भने चाहिँ जहिले पनि यो स्ट्यान्डर्ड युज गर्नुहोला। अब एन्सर दिनु बेला जहिले पनि यस I will भन्नु पऱ्यो, छैन भने नो I will not भन्नु पऱ्यो। यसमा चाहिँ यस I am भन्नुभयो भने मिल्दैन, किनभने हाम्रो फ्युचरमा आउने टेन्स हो, त्यो कारणले हामीले will use गर्नुपर्ने हुन्छ। त्यसै गरी फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सको लागि चाहिँ हामीले यो स्ट्यान्डर्ड फलो गर्नुपर्ने हुन्छ, जसको फर्मुला चाहिँ subject plus will shall plus have been plus V4 plus object हुन्छ। यो फर्मुला याद गर्नुहोला। अनि यसमा चाहिँ सिम्पली अब वर्ड यसरी बुझ्नुहोस् है, he will have been visiting us tomorrow भन्यो, उसले भोलि हामीलाई भेटेको हुनेछ भनेर भन्नु पर्यो। किनभने हाम्रो त फ्युचर आउने टाइममा पनि कन्टिन्युस, फ्युचरको पनि पर्फेक्ट कन्टिन्युस टेन्स हो नि त, होइन? त्यो रिप्रेजेन्ट गर्नलाई हामीले यो फर्मुला युज गर्नुपर्छ। अब छैन भने भिजिटिङ के अरे have बिनको अगाडि not थपिदिनुहोस्, तपाईँको नेगेटिभ सेन्स बन्छ। अब क्वेसन सोध्नु पऱ्यो, will he have been visiting us tomorrow, के उसले हामीलाई भोलि भेटेको हुनेछ भनेर सोध्नु पऱ्यो, अथवा भोलि भेट्नेछ भन्नु पऱ्यो। Yes he will, no he will not. Similar wise future perfect टेन्सको लागि चाहिँ अब त्यो चाहिँ भविष्यमा भइसकेको, जस्तै मैले घर बनाइसकेको हुनेछु, मैले गाडी किनिसकेको हुनेछु, अथवा मैले कलेज पढेर सकाइसकेको हुनेछु, अथवा हुन्छ नि म अस्ट्रेलिया गइसकेको हुनेछु, म नेपाल फर्किसकेको हुनेछु, म विदेश गइसकेको हुनेछु, मैले यो काम गरिसकेको हुनेछु, रिप्रेजेन्ट गर्नु पऱ्यो भने फ्युचर पर्फेक्ट टेन्स युज हुन्छ। अब इक्जाम्पल हेर्नुहोस्, I will have finished. Finished किन आयो? काम भइसकेको जनाउनु पऱ्यो नि, त्यसको लागि हामीले V3 use गऱ्यौँ यहाँनिर। I will have finished my degree next month, मैले अर्को महिना मेरो डिग्री सकाउनेछु। अथवा यसलाई नेगेटिभमा भन्नु पऱ्यो। नेगेटिभमा भन्नलाई जहिले पनि हाम्रो यो भर्बको अगाडि नट थपिदिनु पऱ्यो। यहाँनिर I will not have finished my degree next month, अर्को महिना मेरो डिग्री सकिने छैन। क्वेसन सोध्नु पऱ्यो। अब फ्युचरमा भइसकेको कुराको लागि क्वेसन सोध्नु, के तिमीले अबको 5 वर्षमा घर बनाउँछौ, के तिमीले अबको 2 वर्षमा पढाइ सकाउँछौ, अथवा के तिमी पढाइ सकाउने बित्तिकै विदेश जान्छौ भनेर सोध्नु पऱ्यो। त्यो केसको लागि चाहिँ हेर्नुहोस् है, will you have finished your degree next month भन्नु पऱ्यो। के तिमीले आउँदो महिनामा तिम्रो डिग्री सकाउँछौ? छ भने यस I will, छैन भने no I will not. Easily भन्न सक्नुहुन्छ। अब यति बुझ्नुभयो भने तपाईँले मलाई विश्वास छ केही टिप्स टेक्निकहरू तपाईँले पाउनुभएको छ, जसले गर्दा तपाईँले अलिकति कसरी बोल्ने भन्ने कुरामा चाहिँ हेल्प हुन्छ। र अर्को कुरा के भन्न चाहन्छु भनेपछि म तपाईँले यो इक्जाम्पललाई यति प्र्याक्टिस गर्नुहोस्, मैले भनेको इक्जाम्पल सिमिलर टाइपको अरू इक्जाम्पलहरू आफै बनाउनुहोस् र आफै बोल्ने प्र्याक्टिस गर्नुहोस्, लेख्ने प्र्याक्टिस गर्नुहोस्। त्यसले गर्दा चाहिँ तपाईँको इङ्ग्लिसमा बोल्ने कन्फिडेन्ट एउटा लेभल हुन्छ, त्यो बढाउँछ, जसले गर्दा तपाईँको माइन्डमा इङ्ग्लिस सेन्टेन्स फर्मुलेट गर्ने एउटा क्यापासिटी डेभलप हुन्छ र कन्फिडेन्स लेभल बढ्यो भने तपाईँलाई अटोमेटिकली सजिलो लाग्छ। त्यसै गरी अब सबभन्दा ठुलो कुरा तपाईँले इक्जाम्पलहरू अलि धेरै आफै बनाउन खोजेर आफै बोलेर आफै प्र्याक्टिस गर्नुभयो भने हाम्रो भिडियोमा केही कन्फ्युजन हुनुभयो भने, तपाईँलाई कन्फ्युज हुनुभयो भने, केही कुरा बुझ्नु भएन भने कमेन्ट गर्नुहोस्, म तपाईँलाई रिप्लाई गर्नेछु र तपाईँको कन्फ्युजनलाई मैले क्लियर कट पारिदिनेछु। Thank you for watching. हाम्रो भिडियो अहिलेसम्म हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद र हाम्रो भिडियो सब्सक्राइब गर्न नबिर्सिनुहोला।